प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको स्याफ्रुबेसी र टिमुरे लगायतका क्षेत्रमा गएको बाढीका कारण प्रभावितहरूको उद्धार, खोज र राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिनुभएको छ। सिंहदरबारमा बुधबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्र परिषदको बैठकमा प्रधानमन्त्री शाहले आफ्ना संयन्त्रहरू परिचालन गरी बाढीग्रस्त क्षेत्रमा उद्धार, खोज र राहतलाई तीव्रता दिन निर्देशन दिनुभएको हो। बैठकमा प्रधानमन्त्री शाहले बाढीले अहिलेसम्म पुर्याएको क्षतिको विवरणबारे जानकारी लिनुभएको थियो। विपदको क्षणमा सबैलाई आ आफ्नो ठाउँबाट बाढीग्रस्त क्षेत्रमा प्रभावित नागरिकको उद्धार, खोज र राहतमा खटिन उहाँले निर्देशन दिनुभएको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका प्राधिकरणका कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। तिब्बतको जिलोङ काउन्टी क्षेत्रमा नदी थुनिएर बनेको अस्थायी बाँध फुट्न गई बाढी नेपालतर्फ प्रवेश गरेको प्रारम्भिक अनुमान रहेको उहाँले बताउनुभयो। आपतकालीन कार्यका लागि रसुवा र नुवाकोट जिल्ला विपद व्यवस्थापन समितिलाई 1-1 करोड रुपैयाँ तथा धादिङ जिल्लालाई 50 लाख रुपैयाँ तत्काल पठाइएको उहाँले जानकारी दिनुभएको छ।
आजको यो दुखद घटना जुन घटेको छ त्रिशुली नदीमा रसुवाबाट आएको बाढी, खास गरेर चाहिँ यो बाढीको प्रारम्भिक अवस्था हेर्दाखेरि चाहिँ तिब्बतीन क्षेत्रमा यो जिलोङ काउन्टी भन्ने तिब्बतको क्षेत्र, त्यसमा चाहिँ डङली नदी केही बेर थुनिएको र त्यसपछि त्यो ड्याम नै चाहिँ फुटेर नेपालतिर आएको भन्ने प्रारम्भिक मात्रै यो हाम्रो अहिलेसम्म आएको चाहिँ इन्फर्मेसन छ। यसलाई।
माथिल्लो तटीय क्षेत्रमा बाँधको प्रभाव कम हुँदै गएकाले बाढीको बहाव क्रमशः घट्दो क्रममा रहेको उप्रेतीले बताउनु भएको छ। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावित क्षेत्रलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। बैठकले बाढीमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको नेपाली सेना, स्वास्थ्य मन्त्रालय र सरकारी अस्पताल मार्फत तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाउने निर्णय गरेको छ भने गृह र रक्षा मन्त्रालयको समन्वयमा नेपाली सेना तथा निजी क्षेत्रका हेलिकप्टरहरू पूर्ण क्षमतामा परिचालन गरी घाइते तथा विस्थापितहरूको तत्काल उद्धार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। बैठकले घरबार गुमाएका पीडितहरूलाई गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्ला विपद व्यवस्थापन समिति मार्फत सुरक्षित स्थानमा राखी खाना र बस्ने प्रबन्ध गर्ने र मृतकका परिवारलाई कानुन बमोजिम तत्काल आर्थिक सहायता उपलब्ध गराउने निर्णय समेत गरेको छ। साथै बैठकले सडक तथा खानेपानी, विद्युत आपूर्ति र दूरसञ्चार सेवा तत्काल सञ्चालनमा ल्याउने र पुनर्निर्माणका लागि आवश्यक आर्थिक स्रोतको समन्वय गर्ने जिम्मा अर्थ मन्त्रीलाई दिने निर्णय गरेको प्रवक्ता पोखरेलले बताउनुभयो।
को क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने।
त्यस्तै उहाँले परराष्ट्र मन्त्रालय मार्फत चीन र भारत सरकारसँग आवश्यक संवाद तथा समन्वय भइरहेको र दुवै देशबाट सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। उद्धारका लागि सम्पर्क गर्दा व्हाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने वा सम्भव नभए आगो बालेर धुवा निकालेर हेलिकप्टरलाई संकेत गर्न सरकारले आग्रह गरेको छ भने अनुमति बिना ड्रोन उडाउन रोक लगाइएको छ। सरकारले तिब्बतबाट नेपालतर्फ आएको बाढीबाट प्रभावितको खोज तथा उद्धारका लागि रसुवा र नुवाकोटमा नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरेको जनाएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा खोज तथा उद्धारका लागि भएका कामका बारे जानकारी गराउँदै परराष्ट्र मन्त्री शिशिर खनालले प्रभावकारी रूपमा खोज तथा उद्धारका लागि सरकार गम्भीर रहेको भन्दै नेपाली सेना र निजी क्षेत्रका 13वटा हेलिकप्टर परिचालन गरेको जानकारी दिनुभएको हो।
रसुवा, त्रिशुली लगायत प्रहरी चौकीमा कार्यरत 26 जना प्रहरी र सशस्त्र प्रहरी तर्फका 9 जना र नेपाल सेनाका सहित 44 जना सम्पर्कविहीन रहेको उहाँले बताउनुभयो। साथै रसुवा गढी भन्सार अध्यागमन कार्य लगायत केही कर्मचारीहरू समेत हालसम्म सम्पर्कमा नरहेको उहाँले बताउनुभयो। मन्त्री खनालले प्रभावित क्षेत्रमा हालसम्म 9 जनाको शव फेला परेको र शनाखत हुन बाँकी अवस्थामा रहेको जानकारी दिनुभयो।
सडक, पुल, जलविद्युत र सञ्चार क्षेत्र लगायतको ठूलो क्षति भएको आकलन गरिएको छ। सरकारी तथा निजी भवन र सम्पत्तिमा पनि निकै ठूलो क्षति पुगेको छ। नुवाकोटमा केन्द्रीय कार्यालय डुबान भई 3वटा साधन पनि बगाएको देखिन्छ। पृथ्वी राजमार्गको गल्छी नुवाकोट रसुवाको स्याफ्रुबेसी सडक तथा मुगलिङ नारायणघाट सडकमा तत्काल यात्रा नगर्न र नगराउन सम्बन्धित स्थानीय तह, प्रशासन र सर्वसाधारणलाई अनुरोध गरिएको छ।
उहाँका अनुसार उद्धार गरिएका घाइते नागरिकको उपचारका लागि नुवाकोट स्थित जिल्ला अस्पतालमा नेपाली सेनाका 15, नेपाल प्रहरीका 12 र सशस्त्र प्रहरी बलका 15 जना थप चिकित्सक सहितको स्वास्थ्य टोली पठाइएको छ। मन्त्री खनालले रसुवा र नुवाकोट जिल्लाको जिल्ला विपद व्यवस्थापन कोषमा रु 1 करोड र धादिङ जिल्लाका लागि रु 50 लाख थप निकासा हुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले एक ढिक्का भएर राहत तथा उद्धारमा परिचालित हुन आह्वान गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सभापति लामिछानेले अहिलेको अवस्थामा सबै राजनीतिक दल एक ठाउँमा उभिने प्रतिबद्धता आएको भन्दै दलहरूसँग रहेका राहत तथा उद्धार संयन्त्रलाई सरकारसँग समन्वय गरी परिचालन गर्न आग्रह समेत गर्नुभएको छ। उहाँले दलका राहत तथा उद्धारमा दक्ष, जानकार र तालिम प्राप्त जनशक्तिलाई सरकारी निकाय तथा स्थानीय प्रशासनसँग समन्वय गरी प्रभावित क्षेत्रमा परिचालन गर्नुपर्नेमा समेत जोड दिनुभयो। बाढी प्रभावित रसुवा र धादिङका नदी तटीय क्षेत्रका बासिन्दालाई थप क्षति हुन नदिन सचेत रहन, धैर्य धारण गर्न र सरकारी संयन्त्रको सम्पर्कमा रहन उहाँले आग्रह गर्नुभएको छ।
र त्यो सामर्थ्य पूरा गरेर हामी आपतमा परेका, विपदमा परेका नागरिकलाई पुनर्स्थापनाका लागि पनि प्रतिबद्ध भएर राज्यका सबै संयन्त्रहरूको परिचालन गरेर अगाडि बढ्नेछौँ र हामीले सफलता हासिल गर्न सक्नेछौँ भन्ने कुरामा म पूर्ण आशावादी रहेको कुरा सम्मानित सदनलाई स्पष्ट पार्न चाहन्छु। अस्पतालहरू तैनात भएर बसेका छन्, त्यहाँ स्वास्थ्यकर्मीहरू स्ट्यान्ड बाई अवस्थामा रहनुभएको छ। जुनसुकै परिस्थितिलाई सामना गर्नको निमित्त 24 घण्टा तयार भएर विभिन्न अस्पतालहरू, बेडहरू, स्वास्थ्यकर्मीहरू रहनुभएको छ। साथै नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा रहेको कुरा यहाँ जानकारी पनि आइसकेको छ।
त्यस्तै उहाँले संसदको सबैभन्दा ठूलो राजनीतिक दलका रूपमा रासोपाले विपद व्यवस्थापनमा बढी जिम्मेवारी लिनुपर्ने उल्लेख गर्दै आवश्यक समन्वयका लागि पार्टीले अग्रसरता लिने जानकारी दिनुभयो। सभापति लामिछानेले बाढीबाट भएको अपूरणीय जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावित नागरिकसँग सिंगो राष्ट्र र सरकार साथमा रहेको बताउनु भएको छ। नेपाली कंग्रेसले सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम उपयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। बुधबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले बेपत्ता नागरिकहरूको शीघ्रातिशीघ्र खोजी कार्य गर्न, घाइतेहरूको उचित स्वास्थ्य उपचारको व्यवस्था मिलाउन साथै विपद प्रभावित क्षेत्रका मानिसहरूको अस्थायी बसोबासको बन्दोबस्त गर्न सरकारका सबै साधन स्रोत र संयन्त्रको उच्चतम उपयोग गरी विपदमा नागरिकको जीवन रक्षा गर्न गम्भीर ध्यानाकर्षण गराएको हो। बैठकमा कंग्रेस सभापति गगन थापाले राहत सामग्री जथाभावी ढंगले बाँड्दा असहयोग हुने जोखिम रहने भएकाले स्थानीय सरकार र प्रशासनसँग समन्वय गरी एकद्वार प्रणालीबाट मात्र वितरण गर्नुपर्ने बताउनुभयो। पार्टीका सांसद मोहन आचार्यको नेतृत्वमा समिति र मानबहादुर थापा सदस्य सचिव रहने गरी पार्टी कार्यालयमा सूचना संकलन तथा राहत समन्वयका लागि तत्काल डेस्क स्थापना गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले पार्टीका सांसद, केन्द्रीय सदस्य, स्थानीय तहका जनप्रतिनिधि र साथीहरूको योगदानबाट पार्टीको विपद कोष मार्फत राहतका लागि आवश्यक स्रोत परिचालन गरिने बताउनु भएको छ।
गर्नु पर्यो, हामी त्यहाँ मद्दत गर्छौँ। अघि नै कुरा आयो, यो ठाउँमा चाहिँ लत्ता कपडा वा चाहिँ अघि नै डाक्टर साहबले लेखेर पठाउनु भएको छ, केही ठाउँहरूमा तत्काल अघि नै मानवर थापाले पनि भन्नुभयो सेल्टरका लागि केही कुरा आवश्यक परेको छ, यो चाहिएको छ, जहाँनिर हाम्रो रोल हुन्छ हामी त्यो ठाउँमा रोल गर्छौँ।
तर त्यो गर्नु अलिकति व्यवस्थित ढङ्गले गरौँ, होइन भने त्यो हेफाजतले गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ सहयोग हुँदा पनि असहयोग हुने अवस्था बन्छ। यसलाई अलिकति यसरी समन्वय गरौँ र यसको निम्ति चाहिने जुन स्रोत छ त्यो स्रोत जुटाउनुका लागि पार्टीका हामीले पहिलेदेखि गर्दै आएका छौँ। पार्टीका सांसदहरू हुनुहुन्छ, हाम्रो स्थानीय सरकारका साथीहरू हुनुहुन्छ, हामीहरू केन्द्रीय समिति भएका साथीहरू छौँ, हामीहरूले कन्ट्रिब्युट गर्छौँ, पालिकाहरू छ उहाँहरूले कन्ट्रिब्युट गर्नुहुन्छ, हाम्रो पार्टीको अरू साथीहरूले कन्ट्रिब्युट गर्नुहुन्छ र त्यसलाई हामी चाहिँ त्यही स्रोतबाट हामी आवश्यकता परे अनुसारको यहाँ हाम्रो आफ्नो पार्टीकै कोष छ, त्यसबाट हामी परिचालन गर्छौँ र आवश्यकता पर्दै गर्दाखेरि सरकारसँग हामीहरू कुराकानी गर्छौँ। हाम्रो
साथै बैठकले सम्पूर्ण राजनीतिक दल, सरकार, संघ संस्था, सुरक्षा निकाय र स्थानीय सरकारलाई सबै कुरा थाती राखेर उद्धार र राहतमा जुट्न आग्रह गरिएको कंग्रेस प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। प्रभावित क्षेत्रका सांसदहरू, विपद विज्ञहरू, पार्टी सभापतिहरू, स्थानीय संरचना र भारतीय संस्थाका प्रतिनिधिहरूलाई तटीय तथा पीडित क्षेत्रमा खटिएर आवश्यक सहयोग पुर्याउन निर्देशन दिएको उहाँले बताउनु भएको छ।
आह्वान पनि गरेका छौँ र नेपाली कङ्ग्रेस पार्टी यो उद्धारको कार्यक्रममा, राहतको कार्यक्रममा, सहयोग पुर्याउने कार्यक्रममा, नागरिक सरकारको रहने कार्यक्रममा नेपाली कङ्ग्रेसको सरकारलाई पूर्ण साथ, सहयोग, समर्थन रहनेछ। हामी पनि त्यसमा लाग्नेछौँ। तेस्रो कुरो, नेपाली कङ्ग्रेसका सबै संरचनाहरू, त्यस क्षेत्रका माननीयहरू, विपद व्यवस्थापनमा एक्सपर्ट साथीहरू, त्यस क्षेत्रका पार्टीका सभापति र सम्पूर्ण पार्टीका संरचनाहरू।
बैठकले राष्ट्र शोक र विपदको अवस्थालाई मध्यनजर गर्दै भदौ 11 गतेका लागि तय गरिएको महिला उद्यमशीलता सम्मेलन स्थगित गरेको छ। अब बाँकी समाचार। नेकपा एमाले उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन पार्टी पंक्तिलाई निर्देशन दिएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले सचिवालयको आकस्मिक बैठकले सम्पूर्ण नेता, कार्यकर्ता, जनसंगठनका सदस्य तथा जनप्रतिनिधिहरूलाई स्थानीय प्रशासन र सुरक्षा निकायसँग समन्वय गरी उद्धार तथा मानवीय सहायताको अग्रपंक्तिमा खटिन विशेष निर्देशन जारी गरेको हो। तिनै तहका सरकार, राजनीतिक दल, नागरिक समाज र आम नागरिक एकजुट भएर पीडितको उद्धार तथा राहतमा जुट्न आह्वान गरिएको एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यले जानकारी दिनुभयो। बैठकमा विपदमा परेका नागरिकहरूको जीवन रक्षा राज्यको पहिलो दायित्व भएकाले बेपत्ताको खोजी, जोखिममा रहेकाहरूको तत्काल स्थानान्तरण र पुनर्स्थापना गर्न माग गरेको छ भने विपद व्यवस्थापनका सम्पूर्ण संयन्त्र, साधन स्रोत र विकल्प परिचालन गरी तत्कालीन तथा दीर्घकालीन राहत प्याकेज तुरन्त घोषणा गर्न माग गरेको आचार्यले बताउनु भएको छ।
विवरण प्राप्त भइ नसके तापनि प्रभावित क्षेत्रमा का ठूलो सङ्ख्यामा महिला, बालबालिका, विद्यार्थी, पर्यटक सहित नागरिकहरू, सुरक्षाकर्मी तथा कर्मचारीहरू सम्पर्कविहीन भएको, धेरैजना घाइते भएको र रसुवाको टिमुरे बजार सहितका बस्तीमा सयौं घर, पसल, पशुपन्छी, भन्सार कार्यालय, प्रहरी चौकी, दूरसञ्चार टावर, सडक, पुल, जलविद्युत आयोजना, विद्युत गृह तथा सब स्टेसन र कृषि क्षेत्रमा व्यापक क्षति पुगी ठूलो जनधनको विनाश भएको छ। भोटेकोशी र त्रिशुली नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन तथा पूर्वी नवलपरासीका नदी तटीय क्षेत्रमा अझै पनि उच्च जोखिम रहेका छन्।
सरकारले कुनै पनि बहानामा ढिला सुस्ता नगरी उद्धार र राहत कार्यमा पूर्ण तदारुकता देखाउनु पर्ने उहाँले बताउनु भएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रभावित क्षेत्रका नागरिकको उद्धार र राहतमा एकजुट हुन अपील गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले विपदको घटीमा सत्तापक्ष वा प्रतिपक्ष नभनी सम्पूर्ण देश एक टिम एक राष्ट्र बनेर एकजुट हुन अपील गर्नुभएको छ। उहाँले नदी प्रणाली चीन, नेपाल हुँदै भारतसम्म जोडिने भएकाले पूर्व सूचना तथा आधिकारिक जानकारी आदान प्रदान अत्यन्त संवेदनशील र अनिवार्य रहेको धारणा राख्नुभयो। जमिन चिरा परेको र थप पहिरोको जोखिम हुन सक्ने भएकाले उद्धारमा खटिने टोली स्वयं पनि उच्च सतर्क र सजग हुनुपर्ने उहाँले सुझाव दिनुभएको छ।
हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै।
साथै उहाँले सामाजिक सञ्जाल र एआई निर्मित भ्रामक सामग्रीहरू आधिकारिक हुन नसक्ने भएकाले तथ्यपरक सूचनामा मात्र भर पर्नुपर्ने बताउनु भएको छ। नेपाल भारत मैत्री संघले रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक भीषण बाढीबाट भएको व्यापक जनधन र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै बेपत्ताको खोजी, उद्धार तथा राहत वितरण कार्यलाई थप प्रभावकारी बनाउन सरकारसँग आग्रह गरेको छ। संघका केन्द्रीय अध्यक्ष शैलेन्द्र मोहन झाले बुधबार विज्ञप्ति मार्फत टिमुरे, स्याफ्रुबेसी र रसुवागढी लगायतका क्षेत्रमा प्रभावित नागरिकको जीवन रक्षा, घाइतेको उपचार तथा विस्थापित परिवारका लागि सुरक्षित आश्रय, खाद्यान्न र औषधिको तत्काल व्यवस्था गर्न माग गर्नुभएको हो। बाढीले बस्ती, बजार, सडक, पुल, जलविद्युत आयोजना र सुरक्षा निकायका संरचनामा ठूलो क्षति पुर्याएको भन्दै विपदको यथार्थ विवरण सङ्कलन गरी बेपत्ता, मृतक तथा विस्थापित नागरिकको तथ्याङ्क नियमित रूपमा सार्वजनिक गर्न संघले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल परिचालन गरी हेलिकप्टर मार्फत भइरहेको उद्धार कार्यलाई थप प्रभावकारी बनाउन राज्य संयन्त्र, स्थानीय जनप्रतिनिधि, स्वास्थ्यकर्मी र मानवीय सहायता क्षेत्रबीच एकीकृत समन्वय हुनुपर्नेमा विज्ञप्तिमा जोड दिएको छ। भोटेकोशी र त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा थप जोखिम हुन नदिन उच्च सतर्कता अपनाउँदै जोखिमयुक्त बस्तीका नागरिकलाई समयमै सुरक्षित स्थानमा स्थानान्तरण गर्न संघका अध्यक्ष झाले आग्रह गर्नुभयो। विपदको सामना गर्न निजी क्षेत्र, गैर सरकारी संस्था र नागरिक समाजलाई समेत ऐक्यबद्ध भएर राहत कार्यमा जुट्न अपील गर्दै संघका केन्द्रीय अध्यक्ष झाले स्रोत र क्षमता अनुसार पीडितहरूलाई आवश्यक मानवीय सहायता उपलब्ध गराउन नेपाल भारत मैत्री संघ सक्रिय रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब अर्थ समाचार। भारतीय सीमा सुरक्षा बल एसएसबी र जोगबनी भन्सार एजेन्ट बीचको विवाद चर्किएपछि नेपाल भारत बीचको प्रमुख व्यापारिक नाका जोगबनीबाट हुने आयात निर्यात 2 दिनदेखि ठप्प भएको छ। जोगबनी भन्सारका एजेन्टहरूले एसएसबी र ल्यान्ड पोर्ट अफ इन्डिया एलपीआईबाट आफूहरूलाई अनावश्यक दुःख दिएको भन्दै सोमबारदेखि पेन डाउन आन्दोलन थालेपछि विराटनगरतर्फ आउने कुनै पनि मालवाहक सवारी साधन नाकाबाट प्रवेश गर्न सकेका छैनन्। व्यापारिक कारोबार अवरुद्ध हुँदा औद्योगिक कच्चा पदार्थ तथा अन्य व्यापारिक सामग्री बोकेका 600 भन्दा बढी ट्रक र कन्टेनर भारतीय सडकमा रोकिएका छन्। लामो समयसम्म सवारी साधन रोकिँदा उद्योग तथा व्यापारको आपूर्ति श्रृङ्खला प्रभावित हुने जोखिम बढेको छ। जोगबनी नाकाबाट सामान्य अवस्थामा दैनिक 350 देखि 400 मालवाहक ट्रक तथा कन्टेनर विराटनगर भन्सार हुँदै नेपाल प्रवेश गर्ने गरेका छन्। तर आन्दोलन सुरु भएपछि आयात निर्यातसँगै भन्सार राजस्व सङ्कलन समेत प्रभावित भएको छ। विराटनगर भन्सारले दैनिक औसत 12 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। सोमबार भने अघिल्लो दिन प्रवेश गरेका मालवाहक सवारीबाट करिब 9 करोड रुपियाँ राजस्व उठेको थियो। मंगलबार भने नाकाबाट एउटा पनि मालवाहक सवारी प्रवेश नगरेकाले राजस्व सङ्कलन शून्यमा झरेको छ। विराटनगर भन्सार प्रमुख उमेश श्रेष्ठका अनुसार मंगलबार पारीबाट कुनै पनि मालवाहक ट्रक तथा कन्टेनर नेपाल प्रवेश गरेका छैनन्। आयात नै रोकिएपछि भन्सार राजस्व सङ्कलन हुने अवस्था नरहेको उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले गहुँ तथा गहुँजन्य उत्पादनको निर्यातमा लगाएको 4 वर्ष पुरानो प्रतिबन्ध हटाएको छ। विदेश व्यापार महानिर्देशनालय डीजीएफटीले जारी गरेको सूचना अनुसार गहुँको निर्यात नीति तत्काल लागू हुने गरी प्रतिबन्धितबाट स्वतन्त्रमा परिवर्तन भएको छ। भारतले सन् 2022 को मेमा घरेलु आपूर्ति र मूल्य नियन्त्रण गर्ने उद्देश्यले गहुँ निर्यातमा प्रतिबन्ध लगाएको थियो। पछिल्लो समय देशमा गहुँको पर्याप्त मौजात रहेको तथा उत्पादन समेत बढेकाले किसानलाई थप बजार उपलब्ध गराउने उद्देश्यले निर्यात खुला गरिएको सरकारले जनाएको छ। आधिकारिक तथ्याङ्क अनुसार भारतले सन् 2025-26 को बाली वर्षमा झण्डै 12 करोड 6 लाख 50 हजार टन गहुँ उत्पादन गरेको छ। यो अघिल्लो बाली वर्षको तुलनामा 2.3% बढी हो। खाद्य तथा सार्वजनिक वितरण सचिव सञ्जीव चोपडाले गहुँको घरेलु मूल्य अहिले कम रहेकाले निर्यात खुला गर्दा मूल्यमा सुधार आउने र त्यसबाट किसानको आम्दानी बढ्ने बताउनु भएको छ। उहाँका अनुसार यसले आगामी बाली सिजनमा किसानलाई गहुँको खेती बढाउन समेत प्रोत्साहित गर्नेछ।
अब खेल समाचार। आज वीरगञ्जमा नेपाल भलिबल लिग एनभीएलको ट्रफी टुर भएको छ। काठमाडौँ उपत्यका बाहिर पहिलो पटक ट्रफी टुर गरिएको हो। नेपाल भलिबल लिगमा मधेसको प्रतिनिधित्व गर्ने टोली मधेस वरियर्सको समन्वयमा आज वीरगञ्जमा र भोलि जनकपुरमा ट्रफी टुर हुन लागेको नेपाल भलिबल संघले जनाएको छ। नेपालमै पहिलो पटक हुन लागेको पुरुष फ्रेन्चाइज लिग एनभीएलको ट्रफी यसअघि ऐतिहासिक पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र बसन्तपुर दरबार स्क्वायरमा अनावरण गरिएको थियो। नेपाल भलिबल संघले सहयोगमा केडिया ग्रुपले आयोजना गर्ने एनभीएलको पहिलो संस्करण यही भदौ 19 देखि 27 गतेसम्म त्रिपुरेश्वरमा रहेको राखेप कभर्ड हलमा हुनेछ। ताजा समाचार, विश्लेषण र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।